नमस्कार, कार्यक्रम सिद्धलेक दर्पणमा हार्दिक स्वागत छ। म शीतल सापकोटा। यो कार्यक्रम सिद्धलेक गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। तपाईँ यो कार्यक्रम हरेक हप्ताको बिहिबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthafm.comबाट एकैसाथ सुन्न र हेर्न सक्नुहुन्छ। हामीले यस कार्यक्रम मार्फत सिद्धलेक गाउँपालिकामा भइरहेका काम गतिविधि र आगामी योजनाहरू के के छन् भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। यसैगरी आज हामी सिद्धलेक दर्पणमा सिद्धलेक गाउँपालिकाका वरिष्ठ शाखा अधिकृत हरी पाटासँग समग्र सिद्धलेक गाउँपालिकाको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रम सिद्धलेक दर्पणमा हार्दिक स्वागत छ सर।
हस्, धेरै धेरै धन्यवाद। नमस्ते।
सिद्धलेक गाउँपालिकाले चाहिँ अहिले चाहिँ के काम गरिरहेछ बताइदिनुहोस् न।
यतिखेर त सर्वप्रथम त सिद्धलेक गाउँपालिका को म मेरो व्यक्तिगत तर्फबाट र मेरो कार्यालयको तर्फबाट नीलकण्ठ एफएमका सम्पूर्ण मिडियाका तपाईँ लगायत सबै मिडियाकर्मी साथीहरूलाई भर्खर मात्र सम्पन्न भएको विजय दशमीको शुभकामना र आउँदै गरेको शुभ दीपावली र छठ पर्वको पनि हार्दिक शुभकामना भन्न चाहन्छु। र यतिखेर सिद्धलेक गाउँपालिकाले गर्दै आएको काम भनेको नियमित कामहरू चाहिँ हामीले रोकेका छैनौँ, भइराखेको छ, नियमित कार्यहरू सञ्चालन भइराखेको छ। यस अन्तर्गत चाहिँ नि अब योजनाहरू 80-81 को योजनाहरू भर्खर सम्झौता हुन थालेका छन्।
हजुर।
अनि त्यस पछाडि अब यो तिहार लगत्तै पछाडि चाहिँ नि अलि यो विकास योजनाहरू अलिकति तीव्रतापूर्वक चाहिँ नि हामी सम्पन्न गर्दै लिएर जाने लक्ष्यमा छौँ। र यतिखेर चाहिँ नि हामीले रातो किताबहरू प्रकाशित गर्ने अनि त्योसँग सम्बन्धित योजना पुस्तकहरूलाई चाहिँ नि वडा वडामा पठाउने र अभिमुखीकरण गर्ने जस्ता कामहरू र सम्झौताको प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। र ठुल्ठुला योजनाहरूलाई चाहिँ नि ठेक्काको बोलपत्र ठेक्काको माध्यमबाट चाहिँ नि काम गराउनको लागि सूचनाहरू प्रकाशित गर्ने कामहरू गरिरहेका छौँ।
यहाँले अघि पनि भन्नुभयो कि यो योजनाहरू चाहिँ सम्झौता गर्ने कामहरू हामीले गरिरहेछौँ भनिराख्दाखेरि चाहिँ होइन, कार्यान्वयनको चरण चाहिँ कहिलेबाट गर्नुहुन्छ? यहाँ त योजना शाखा प्रमुख पनि हुनुहुन्छ, बताइदिनुहोस् न।
अब यहाँनिर चाहिँ नि हामीले के भन्नुपर्छ भनेदेखि चाहिँ नि अब यो कार्यान्वयन चरण भनेको हाम्रो अघिल्लो वर्षको कतिपय कामहरू पनि ठेक्काबाट गरेका कामहरू, क्रमागत योजनाहरू पनि छन्, त्यसलाई अझै छन् र त्यसलाई चाहिँ काम गर्नको लागि चाहिँ नि अहिले निरन्तर दिइरहेका छौँ।
अझै बाँकी छन्। हजुर
अनि त्यस पछाडि यो चालु अब 80-81 को चाहिँ नि बजेटहरू योजनाहरू सबै स्वीकृत भइसकेको छ। र वडागतै रूपमा भन्नुपर्दा वडा नम्बर 5बाट चाहिँ नि धेरै उपभोक्ता समिति झन्डै 20वटा जति चाहिँ योजनाहरू चाहिँ अहिले दसैँभन्दा अगाडि र अहिले आजको दिनसम्ममा चाहिँ सम्झौता भइसकेको अवस्था पनि छ र यसलाई चाहिँ हामीले कार्यान्वयनको चरणमा ल्याइसकेको अवस्था छ। र यसै गरी सबै वडाहरूमा पनि अब यो कार्यान्वयनको चरण चाहिँ अगाडि बढाइरहेका छौँ, योजनाका सञ्चालनका प्रक्रियाहरू। र यो नेपालीहरूको यो महान पर्व दसैँ तिहार, छठ पर्व जस्ता जस्तै नि मुख्य चाडहरूको समाप्ति सँगसँगै हामीले विकास योजना कार्यान्वयनलाई पनि हामीले धेरै के अरे तीव्रताका साथ चाहिँ अगाडि बढाउने लक्ष्य राखेका छौँ।
हजुर, यहाँले भनेको चाहिँ अघिल्लो वर्षको योजनाहरू पनि कतिपय योजनाहरू बाँकी छन् भनिराख्दाखेरि चाहिँ होइन, लगभग कति प्रतिशत योजनाहरू चाहिँ बाँकी छन् बताइदिनुहोस् न।
प्रतिशतै भन्नुभन्दा नि प्रतिशत निकै थोरै नै भयो। अब यसमा चाहिँ नि हाम्रो जम्मा दुईवटा योजना मात्रै भए।
हजुर,
अब यसमा चाहिँ नि हाम्रो नलाङ बैरेनी नलाङ र सलाङ अन्तर्गत पर्ने बैरेनी ठाँटी कमलबारी सडक अन्तर्गतको चाहिँ नि भट्टराई चौतारा भन्दा माथिल्लो खण्ड को काम अलिकति सम्पन्न हुन सकेको थिएन। त्यसलाई हामीले म्याद थपेर यो कार्तिक मसान्त भित्रमा काम गरिसक्नुपर्ने भनेर हामीले म्याद थपेर काम अहिले के अरे सम्झौता भइरहेको छ र ठेकेदार आएर चाहिँ काम गर्ने कामहरू भइरहेको छ।
सक्नुहुन्छ त कार्तिक मसान्तभित्रसम्म?
अब सक्ने लक्ष्य नै हो।
हजुर
अब त्यो हिसाबमा चाहिँ त्यो ठेकेदारको चाहिँ कामहरूबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र कमसेकम सक्छ भन्ने नै हामीले चाहिँ नि उद्देश्य राखेका छौँ। र यसै गरी चाहिँ नि अन्य चाहिँ नि अब योजनाहरू, अर्को चाहिँ योजना छ यो ठाँटी अन्तर्गतको चाहिँ यता हाम्रो दोभानटार ठाँटी अन्तर्गतको योजना छ, त्यसलाई त्यो सडक पनि अघिल्लो वर्ष चाहिँ नि काम सम्पन्न हुन नसकेको अन्तर्गत चाहिँ क्रमागत रूपमा राखेका छौँ र त्यो योजना पनि अहिले सञ्चालनको प्रक्रियामा रहेको छ। र यसै गरी अरू बाँकी चाहिँ नि अब नयाँ चालु अब यो 80-81 को लागि चाहिँ नि स्वीकृत भएका योजनाहरू
मुख्य योजनाहरू चाहिँ के के छन्?
हामीले 20 लाखभन्दा माथिकोलाई चाहिँ यो पटक बोलपत्र आह्वान गरी ठेक्काको माध्यमबाट सम्पन्न गर्ने चाहिँ लक्ष्य राखेका छौँ।
हजुर।
र बोलपत्र के अरे 20 लाखसम्मका योजनाहरूलाई चाहिँ नि हामीले उपभोक्ता मार्फत चाहिँ सम्पन्न गर्ने लक्ष्य राखेका छौँ र त्यही आधारमा चाहिँ निर्णय भएको पनि छ। र अब त्यही आधारमा चाहिँ नि हामीले चाहिँ योजनाहरूलाई चाहिँ सञ्चालन गर्दै अगाडि लाने के प्रयास गरिरहेका छौँ।
यो चालु आर्थिक वर्षमा चाहिँ होइन टुक्रे योजनाहरू चाहिँ कतिको छन् बताइदिनुहोस् न।
टुक्रे योजनाहरू त अब यसमा वडागत रूपमा आउँछन्, त्यसमा टुक्रे भनेर सानै साह्रै टुक्रा टुक्रा होइन, हामीले वडा वडामा चाहिँ सिलिङ पठाएका हुन्छौँ।
हजुर।
निश्चित सिलिङ पठाइसकेपछि चाहिँ नि उहाँहरूले त्यो सिलिङभित्र रहेर चाहिँ आफ्ना योजनाहरूलाई चाहिँ नि मुख्य त्यहाँ वडामा चाहिँ नि प्राथमिकताको आधारमा जुन कुरा चाहिँ आवश्यक पर्छ, जुन अपरिहार्य छ र त्यस्ता त्यस्ता योजनाहरू छनौट गरेर हामीले चाहिँ बजेटमा चाहिँ समेट्ने काम गरेका छौँ, योजना बनाएर बजेटमा समेट्ने काम गरेका छौँ।
विशेष गरी चाहिँ कस्तो कस्तो खाले योजनाहरूलाई चाहिँ बढी प्राथमिकता दिनुभएको छ, अलि सिद्धलेक गाउँपालिकाका आम नागरिकले बुझ्ने गरी बताइदिनुहोस् न।
होइन, अब
जुन यहाँले भन्नुभयो कि अघि टुक्रे योजनाहरूलाई त्यति धेरै प्राथमिकता दिइराखेको छैन सिद्धलेक गाउँपालिकाले भनिराख्दाखेरि चाहिँ सधैँ टुक्रे योजनामा रमाइरहेका नागरिकहरूलाई कसरी समेटेर लैजानुहुन्छ?
होइन, यो टुक्रे योजनामा रमाइरहेका नागरिक भन्दा भन्दा पनि हामीले चाहिँ नि सिद्धलेक गाउँपालिकाको आफ्नै आफ्नै किसिमको भिजन छ। सिद्धलेक गाउँपालिकाले निर्णय गरे अनुसार एउटा सुखी सिद्धलेकवासी, समृद्ध उज्यालो सिद्धलेक भनेर चाहिँ हामीले चाहिँ एउटा नारा नै सार्वजनिक गरिरहेका छौँ। र त्यो लक्ष्यमा पुग्नको लागि चाहिँ नि कमसेकम हामीले चाहिँ टुक्रे योजनालाई प्राथमिकता दिनुभन्दा पनि कमसेकम यो अहिलेको चाहिँ नि जुन जनप्रतिनिधिहरूको चाहिँ बहाली भएर आउनुभएको छ, उहाँहरूको कार्यकालमा कमसेकम देखिने खालको र सबैले बुझ्ने खालको चाहिँ योजनाहरू चाहिँ गरेर लिएर जानुपर्छ भन्ने हिसाबले अहिले त्यो आधारमा चाहिँ कार्यपालिका गाउँसभाबाट चाहिँ निर्णय भएर चाहिँ नि सकेसम्म चाहिँ नि मसिना मसिना साना साना अङ्कमा चाहिँ नि योजनाहरूलाई बाँडफाँड नगरी असाध्यै महत्त्वपूर्ण अत्यन्त आवश्यक पर्ने खालका योजना बाहेक अन्यलाई हामीले सोलो डोलो रूपमा चाहिँ मुख्य मुख्य योजनाको रूपमा चाहिँ हामीले चाहिँ अगाडि सारेका छौँ।
हजुर।
त्यो र अघिल्लो अघिल्लो वर्षहरूमाबाटै निर्णय भएर आइसकेका ठुला ठुला योजनाहरूलाई निरन्तरता दिँदै आएका छौँ। र त्यसमा चाहिँ नि अब कालोपत्री, सडक कालोपत्रीदेखि लिएर सिद्धलेक गाउँपालिकामा 1500 को चाहिँ नि अस्पताल निर्माण गर्ने कुरादेखि लिएर यी यावतका ठुला ठुला योजनाहरूलाई चाहिँ हामीले अगाडि सारिरहेका छौँ। र हाम्रो चाहिँ नि खास गरी सिद्धलेक गाउँपालिकामा योजना समग्र रूपमा सबै पक्षलाई चाहिँ समेटेर अगाडि लाने जमर्को गरिएको छ। यति हुँदाहुँदै पनि अहिले तत्काल देखिने भनेको चाहिँ सडक यातायातहरू अलिक बढी हो कि भन्ने चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ।
हजुर।
र किनभने अब सडक यातायात चाहिँ अलिक बढी र धेरै ठाउँमा चाहिँ यातायातको पहुँच पुग्नुपर्छ भन्ने चाहिँ नि आम जनताको चाहिँ मानसिकता पनि त्यही नै रहेको र हाम्रो बुझाइ पनि प्रथम त हामीले चाहिँ नि यातायातलाई चाहिँ नि सुलभ बनाउनुपर्छ, सजिलो बनाउनुपर्छ, सरलीकरण गर्नुपर्छ र विकास योजनाहरू लैजान सजिलो हुन्छ भन्ने हिसाबले नै हामीले सडक निर्माणको लागि चाहिँ बढी प्राथमिकता दिएको हो भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत बुझाइरहेको छ।
यसै गरी सर जहिले पनि हामीले सडकलाई चाहिँ प्राथमिकता दिएकै हुन्छौँ होइन, जुन बजेटमा पनि यसको परिणाम भने एकदमै कम आउँछ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, होइन, यो चाहिँ यस्तो रहेछ, यो सडक निर्माण गर्ने क्रममा चाहिँ अलिकति हामीले प्राथमिकतामा भित्र राख्दा राख्दै पनि अब यसलाई चाहिँ नि समयमा कतिपय अवस्थामा चाहिँ जनशक्तिको अभावमा, कतिपय अवस्थामा ठेक्का प्रथाबाट गराउनु पर्ने काममा हुने ढिलासुस्ती जस्ता कामले गर्दाखेरि अलिकति काम अगाडि नबढेको हो कि भन्ने चाहिँ नि आम जनमानसमा परेको जस्तो लाग्छ। तर मेरो आफ्नो व्यक्तिगत बुझाइमा भने त्यस्तो भएको छैन, किनभने यो नियमित रूपमा चाहिँ काम अगाडि बढिरहेको छ।
हजुर।
किनभने हिजो हामीले चाहिँ नि हिजोका सरकारदेखि चाहिँ हुँदै आएका जुन सिद्धलेक गाउँपालिकाको गौरवका आयोजनाहरू छन्, ती आयोजनाहरूलाई चाहिँ नि सकेसम्म मजबुत बनाएर लिएर जाने, कालोपत्रे गर्ने अनि सडक स्तर उन्नति गरेर 12 महिना सधैँभरि चाहिँ सञ्चालन गर्न सके, गाडी यातायात सञ्चालन गर्न सकिने खालको चाहिँ सडक पूर्वाधारहरू निर्माण गर्ने जस्ता चाहिँ कामहरूको लागि चाहिँ हामीले चाहिँ प्राथमिकतामा राखेर अगाडि बढाइरहेका छौँ। र यसलाई चाहिँ नि कम भएको छ भन्ने भन्दा पनि ती सडकहरूलाई चाहिँ नि हामीले स्तर उन्नति गरेर अझै अगाडि बढाउँदैछौँ भन्ने कुरालाई चाहिँ म चाहिँ प्राथमिकतामा राख्न चाहन्छु।
हजुर, यसै गरी सर यहाँ त यस गाउँपालिकाको प्रशासन शाखा प्रमुख पनि हुनुहुन्छ होइन, कर्मचारीहरूको अभाव छ भन्ने सुनिन्छ, हामी आफैले पनि देखिराखेका छौँ होइन।
हजुर हजुर हजुर।
वडा कार्यालयतिर सचिवहरू नहुने, जुन पालिकामै बसेर उहाँहरूले काम गरिराख्नु भएको छ वडाको काम पनि होइन, यस विषयलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? तपाईँ प्रशासन शाखा प्रमुखको जिम्मेवारी तपाईँले निभाइराख्दाखेरि कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब यस्तो छ शीतलजी, अब यहाँ चाहिँ नि निश्चय पनि अब नेपाल सरकारबाट हामीले जति जनशक्ति माग गरेका थियौँ त्यति चाहिँ नि यहाँ परिपूर्ति हुन सकेको छैन र यो हिजोकै दिनदेखि चाहिँ परिपूर्ति हुन सकेको छैन।
हजुर
जति दरबन्दी छ गाउँपालिकामा त्यो दरबन्दी अनुसारका स्थायी कर्मचारीहरू अभावै छ र त्यो अभावलाई परिपूर्ति गर्नको लागि चाहिँ नि गाउँपालिकाले आफ्नो कार्यविधिहरू ऐन नियम बनाएर प्राविधिक कर्मचारीदेखि लिएर श्रेणीविहीन कर्मचारीहरूलाई आफै राख्दै पनि आएको छ र त्यसरी सञ्चालन गर्दै आएको छ।
हजुर,
तर अब यहाँनिर चाहिँ नि अब वडा वडामा सचिव पुगेको छैन, यो ध्रुव सत्य हो र हामीले चाहिँ नि सम्बन्धित लोकसभाहरूमा माग्ने काम पनि गरिरहेका छौँ।
किन कर्मचारीहरू सिद्धलेक गाउँपालिकामा आउन चाहनुहुन्न?
होइन, आउँछन्, नआउने कुरो होइन, यहाँ हामीले चाहिँ माग्ने चाहिँ प्रक्रियामा छौँ र मागिरहेका पनि छौँ।
हजुर,
हामीले लोकसभामा के भन्छ कर्मचारी चाहियो भनेर हामीले चाहिँ नि पत्राचार पनि गरिरहेका छौँ र यो अवस्था धेरै लामो समयसम्म नरहला भन्ने चाहिँ नि हाम्रो आफ्नो बुझाइ हो र हामीले चाहिँ नि र सबै कर्मचारी सबै दरबन्दीमा चाहिँ कर्मचारी फुलफिल नहुन्जेलसम्मको लागि अहिले भएका मौजात जनशक्तिबाटै त्यसलाई चाहिँ नि कार्य व्यवस्थापन गर्दै कार्यान्वयन गर्दै जाने भन्ने कुरो चाहिँ हाम्रो कार्यालयको निर्णयअनुसार हामीले काम गर्दै आएका छौँ।
यसरी कर्मचारीहरूको अभाव भइराख्दाखेरि चाहिँ होइन नागरिकहरूमा चाहिँ समस्या चाहिँ कतिको परेको देख्नु भएको छ?
यो त निश्चय पनि जब चाहिँ जनशक्ति नै कम छ भने त समस्या यसै परि नै हाल्छ, किनभने तपाईँले भनिसक्नु भएको छ यहाँ अब गाउँपालिकाको एउटा शाखामा काम गरेर पनि वडाको सचिवको जिम्मेवारी पनि हेरिरहनु भएको कर्मचारी पनि छ भन्ने कुरा पनि भनिसक्नु भएको छ।
हजुर
अब यहाँनिर चाहिँ नि त्यो ध्रुव सत्य नै हो, किनभने हामीसँग जनशक्ति अभाव भएको कारणले गर्दाखेरि जस्ता अब वडामै बसेर चाहिँ काम गर्नुपर्ने जुन जनशक्ति हामीले व्यवस्थापन गर्नुपर्ने हो त्यसको लागि त हामीले लोकसभामा माग गरिरहेका छौँ र अझै नपुग्दा जनशक्ति व्यवस्थापन गर्नको लागि माग गरेर पठाउनेछौँ। अनि त्यस पछाडि अहिले भएका जनशक्तिबाट काम चलाउँदाखेरि निश्चय पनि सर्वसाधारणलाई अप्ठ्यारो छ, यसमा चाहिँ नि हामीले भन्नै पर्छ र यो त्यो अप्ठ्यारोलाई पनि यहाँका चाहिँ नि सिद्धलेकवासीले कमसेकम त्यो अप्ठ्यारो बुझेर भए पनि कमसेकम आफूलाई चाहिएको सेवा चाहिँ नि उहाँहरूले लिइरहनु भएको छ र हामीले चाहिँ नि कार्यान्वयन गरिरहेका छौँ भन्न चाहन्छु।
हजुर, यसै गरी स्थानीय सरकार भनेको चाहिँ दैलोको सरकार हो होइन, सिद्धलेक गाउँपालिका आम नागरिकहरूले चाहिँ यो सरकारलाई चाहिँ कतिको महसुस गर्न पाएका छन् त, तपाईँलाई के लाग्छ?
अब हामीले त एज अ कर्मचारीको हिसाबले भन्नुपर्दाखेरि अब निश्चय पनि हामीले पक्कै पनि उहाँहरूलाई चाहिने सेवा सुविधा त पुर्याएका छौँ भनेर म यहाँ भन्न सक्छु, भनिरहेको पनि छु र के अरे पुर्याउने छौँ भनेर त्यो अर्को के भन्छ कार्यान्वयनको चरणमा भइरहेका कतिपय गतिविधिहरूलाई उहाँहरू समक्ष चाहिँ सजिलै र सहज रूपमा पुर्याउने हामीले चाहिँ जमर्को पनि गरिरहनेछौँ भनेर पनि भन्न चाहन्छु।
हजुर
र अब यहाँनिर चाहिँ अब सिद्धलेक गाउँपालिका मात्रै होइन, अहिले स्थानीय तह नै त्यो स्थानीय तह अन्तर्गतका चाहिँ सम्पूर्ण आम जनसमुदायको चाहिँ नि दैलाको सरकारको रूपमा यसलाई चाहिँ लिइएको छ। निश्चय पनि हिजो एउटा चाहिँ नि के अरे जिल्लागत रूपमा मात्रै संरचना हुँदा र गाविस र जीविस जिल्लागत रूपमा मात्रै के अरे यो स्थानीय तह निकाय चाहिँ नि हुँदाखेरि जति जनताले चाहिँ केन्द्रमुखी अथवा जिल्लामुखी नै भएर जिल्लामै जानुपर्ने स्थिति थियो।
हजुर
अनि त कमसेकम अहिले पालिकाहरू कमसेकम दुईवटा तिनवटा चारवटा पाँचवटा साबिक गाविसहरू मिलेर गाउँपालिका नगरपालिकाहरू बनेका छन् र त्यो गाउँपालिका नगरपालिका बन्दाखेरि चाहिँ अनि कमसेकम त्यो क्षेत्रमा बसोबास गर्ने आम नागरिकले हिजो जिल्ला धाई धाई गरेर काम गर्नुपर्ने जुन शास्ति छ त्यो शास्ति चाहिँ नि उहाँहरूले भोग्नु परेको छैन भन्ने कुरा नै म आफूले चाहिँ महसुस गरेको छु र कमसेकम यो दैलाको सरकार निश्चय पनि हो भन्न चाहन्छु। हजुर।
हजुर, यसै गरी सर यस गाउँपालिकामा चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ छिटो छिटो चेन्ज हुने हैन, उहाँहरू चाहिँ छिटो छिटो सरुवा भएर जाने प्रक्रिया चाहिँ एकदमै पछिल्लो समय बढिराखेको छ हैन। यसले गर्दाखेरि चाहिँ विकास निर्माणमा चाहिँ कतिको बाधा पुगेको छ?
निश्चय पनि तपाईँले गर्नुभएको प्रश्न सही नै हो। र यसमा चाहिँ नि अब यो चालु अब देखि नै के अरे चालु अब त भर्खर मात्र सुरु भएको छ।
हजुर,
र अब यो नयाँ दोस्रो जनप्रतिनिधिहरूको निर्वाचन पछाडिको चरणमा चाहिँ नि कमसेकम 4 जना प्रमुख प्रशासकीय अधिकृत चाहिँ नि यहाँ फेरिनु भएको छ। र मलाई जहाँसम्म लाग्छ यो फेरिनुमा चाहिँ नि अब मैले खासै भनिरहनु खासै केही पर्ला जस्तो लाग्दैन, किनभने अब यो चाहिँ नि कर्मचारीहरूको आफ्नो चाहिँ नि नीति हुन्छ, आफ्नो विधि हुन्छ, आफ्नो त्यो निजामती सेवा ऐन नियमले गाइड गरेर सङ्घीय सरकारले चाहिँ नि प्रमुख प्रशासकीय अधिकृतहरू चाहिँ यहाँ पठाउने काम गर्नुहुन्छ र उहाँहरूको आफ्नो व्यक्तिगत कारण होला अथवा के हो अब त्यो हिसाबमा चाहिँ उहाँहरू चाहिँ अलि छिटो रूपमा चाहिँ सरुवा भइरहनु भएको छ।
सिङ्गो पालिकालाई त असर पर्यो नि।
कमसेकम हामी स्थानीय कर्मचारीको हिसाबबाट हेर्दाखेरि पनि कमसेकम हाकिम साहब अलि लामो समयसम्म टेकिदिनु भयो भने अथवा बसेर काम गरिदिनु भयो भने यहाँबाट जुन सुविधा सिद्धलेक गाउँपालिकाले जनसमक्ष पुर्याउन खोजिएको हो त्यो सुविधा चाहिँ अलि पुर्याउनलाई हामी सफल हुन्थ्यौँ। तर छिटो चाहिँ कार्यालय प्रमुखहरू चाहिँ परिवर्तन भइराखेका कारणले गर्दाखेरि चाहिँ नि अब त्यसलाई चाहिँ नि हामीले पनि त्यति सहज रूपमा राम्रो मानेका छैनौँ। कमसेकम त्यो नहोस् भन्ने नै हाम्रो चाहिँ नि चाहना हो। र जो हाकिम साहब आउनुहुन्छ उहाँहरू बसेर यहाँका चाहिँ नि स्थानीय जनप्रतिनिधिहरू, निर्वाचित जनप्रतिनिधिहरूसँग मिलेर उहाँहरूसँग समन्वय गरेर सिद्धलेकको उद्देश्य हासिल गर्नको लागि चाहिँ काँधमा काँध, साथमा साथ, हातमा हात मिलाएर काम गरिदिनु भयो भने चाहिँ राम्रो हुने थियो भन्ने चाहिँ हाम्रो पनि बुझाइरहेको छ।
आगामी दिनमा चाहिँ अब त्यस्तो नहोस् भन्ने चाहनुहुन्छ?
त्यस्तो नहोस् भन्न चाहन्छ, आगामी दिनमा त्यस्तो नहोस् भन्न चाहन्छौँ। र कमसेकम चाहिँ फेरि सिद्धलेक गाउँपालिका लगायत अहिले जुन अब देशैभरिको चाहिँ पालिकाहरूको खबर सुन्ने हो भने धेरै जसो ठाउँमा चाहिँ निमित्तबाट चाहिँ स्थानीय तहहरू सञ्चालन भइरहेको भन्ने खबर पनि सुन्छौँ कता यता कता।
हजुर
त्यस्तो स्थिति सिद्धलेकले चाहिँ भोग्न नपरोस् भन्ने कुरा नि म यहाँसम्म चाहिँ राख्न चाहन्छु।
हजुर, यसै गरी यहाँ त एउटा कर्मचारी हुनुहुन्छ होइन, यो सिद्धलेक गाउँपालिकामा चाहिँ काम गर्ने वातावरण चाहिँ कस्तो छ? यहाँको लामो अनुभव पनि छ सिद्धलेक गाउँपालिकासँग होइन, बताइदिनुहोस् न।
होइन, यस्तो हो, काम गर्ने वातावरण त अब निश्चय पनि अब कार्यान्वयन के अरे निर्णय गर्ने जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि आफ्नो किसिमले अब गाउँसभा सम्पन्न गरेर निर्णय गरिदिनु भएको हुन्छ।
हजुर
निर्णय हुन बाँकी भएका बिचमा हुने कतिपय साना मसिना निर्णयहरूलाई उहाँहरूले आफ्नो कार्यपालिकाको बैठकको माध्यमबाट पनि निर्णय गरेर निराकरण गरेर समस्या समाधान गरिदिने र गराउनको लागि चाहिँ आवश्यक योजनाहरू बनाइदिने कामहरू गर्नुहुन्छ र त्यही आधारमा हामी कर्मचारीहरूले काम गर्नलाई यहाँ खासै अप्ठ्यारो छ जस्तो लाग्दैन।
हजुर, त्यसै गरी सर कर्मचारी र जनप्रतिनिधिहरू बिचको सम्बन्ध चाहिँ कस्तो छ?
होइन, यो त नङ र मासुको सम्बन्ध हुनुपर्छ भन्ने नै मेरो आफ्नो बुझाइ हो। र यहाँनिर चाहिँ नि अब जनप्रतिनिधिहरूले आफ्नो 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 ठाउँमा आफ्नो आफ्नो वडा अनि भूगोलमा विकासको चाहिँ नि योजनाहरू लिएर जाने काममा चाहिँ उहाँहरूले बसेर चाहिँ घनीभूत रूपमा छलफल गरेर निर्णय गर्नुहुन्छ। त्यही निर्णयलाई चाहिँ नि हामीले चाहिँ कार्यान्वयन गर्ने हो र हामीले कार्यान्वयन गर्ने क्रममा चाहिँ नि हामीले अब कर्मचारीहरूको हकमा अलिकति मैले के मात्रै भन्न चाहेँ भने कर्मचारीहरू एउटा नीति विधि र उहाँहरूको चाहिँ के भन्छ ऐन नियमबाट चाहिँ नि गाइडेड भएका चाहिँ नि जनशक्तिहरू हुन् र त्यो ऐन नियमले जे कुरा चाहिँ काम गर, त्यो जुन अनुसार काम गर भनेर चाहिँ जहाँ जे जसरी चाहिँ ऐन नियम नियमावलीहरू निर्माण भएका छन्, कार्यविधिहरू तयार भएका छन्, निर्देशिकाहरू तयार भएका छन्, मापदण्डहरू लागू भएका छन्, त्यही
हजुर
ऐन नियम कार्यविधि निर्देशिका मापदण्डहरूलाई के फलो गरेर हामीले चाहिँ नि यहाँ चाहिँ कार्यान्वयन गर्ने हुन्। अरू के भन्छ नियमित कार्यहरूलाई चाहिँ अगाडि बढाउने काम चाहिँ नि कर्मचारीहरूले गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ नि यहाँ जनप्रतिनिधि र कर्मचारीहरूको बिचमा खासै त्यस्तो कुनै अप्ठ्यारो भएको जस्तो म आफूले महसुस गरेको छैन।
हजुर, त्यसै गरी सिद्धलेक गाउँपालिकामा चाहिँ होइन सोचे अनुसारको लक्ष्य अनुसारको अहिलेसम्म काम भइरहेको छ, गति लिन सकेको छ विकास निर्माणमा?
होइन, अब त्यो हामीले सोचे अनुसार र के भन्छ चाहे अनुसारै गति लिनुपर्छ भन्ने कुरा त अलिकति असम्भव नै होला, किनभने मान्छेले जे कुरा सोध्छ, जे कुरा खोज्छ, त्यो खोजेको कुरो र चाहेको कुरो तत्कालै त उपलब्ध गराउन त सम्भावना हुँदैन।
हजुर
त्यो सम्भावना नभइसकेपछि यहाँनिर चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ भने मैले अघि भनिसकेँ जनशक्ति कम छ, तपाईँले पनि भनिसक्नु भएको छ, जनशक्ति, सीमित जनशक्ति, अनि अर्को भनेको स्रोत साधन। अनि हामीसँग चाहिँ जुन स्रोत साधन, जुन बजेटको आम्दानीका कुराहरू छन् ती सबैलाई चाहिँ नि म्यानेज गरेर ती सबैको व्यवस्थापन गरेर मात्रै हामीले चाहिँ नि यो विकास योजनाहरू बनाउने हौँ।
हजुर
र के भन्छ सिद्धलेक गाउँपालिकाको आफ्नो उद्देश्य के राख्ने, भविष्य के राख्ने, त्यसको चाहिँ नि लक्ष्य के राख्ने, गन्तव्य कहाँ राख्ने भन्ने कुरालाई अनि जनतालाई हामीले सेवा सुविधा कसरी पुर्याउने भन्ने कुरा चाहिँ त्यही जनशक्ति, सीमित स्रोत साधनलाई चाहिँ नि प्रयोग गरेर हामीले वार्षिक योजनाहरू बनाउँछौँ र त्यो वार्षिक योजनाको आधारमा चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्दै अगाडि बढ्ने काम गरिरहेका छौँ। र यसमा चाहिँ नि हामी जनप्रतिनिधि कर्मचारीहरू सबै एकजुट भएर अगाडि बढिरहेको म आफूले चाहिँ महसुस गरेको छु।
हजुर। यसै गरी सिद्धलेक गाउँपालिकाले चाहिँ जुन वडा कार्यालय भवनहरू नबनेकाहरूलाई अब बनाउने भनेर तपाईँहरूले रातो किताबमा पनि छाप्नु भएको थियो होइन? त्यसै गरी सडक कालोपत्रे अनि 1500को हस्पिटल जस्ता यो योजनाहरू चाहिँ कहिलेबाट सुरु हुन्छन्?
हजुर, एकदम राम्रो प्रश्न सोधिदिनु भयो शीतल बहिनी। यहाँनिर चाहिँ नि अब यो रातो किताबमा हामीले सिद्धलेखको यो मुख्य मुख्य योजनाहरू नै हो, जुन 1500को हस्पिटल निर्माण गर्ने भन्ने चाहिँ नि प्रत्येक पालिकामा त्यो बनाउनु पर्छ भन्ने हाम्रो सङ्घीय सरकारले नै निर्देशन गरे अनुसारै अहिले हामीले हाम्रो स्थानीय तह अन्तर्गतको स्थानीय सरकार अन्तर्गतको हाम्रो सिद्धलेक गाउँपालिकाले पनि 1500को हस्पिटल बनाउनुको लागि सिद्धलेक गाउँपालिका वडा नम्बर 1 बैरिनी स्थित हामीले अघिल्लो सरकारकै पालामा जग्गा खरिद गरी ठाउँ व्यवस्थापन गरिसकेका छौँ र त्यसको सम्पूर्ण डिटेल रिपोर्ट चाहिँ तयार भइसकेको छ र त्यसलाई चाहिँ अहिले हामीले के भन्छ टेन्डरको लागि बोलपत्र सूचना प्रकाशनको लागि चाहिँ अन्तिम चरणमा पुगेका छौँ र सायद यो तिहार अगाडि नै हामीले त्यो सूचना चाहिँ हामीले राष्ट्रिय पत्रिकामा प्रकाशित गर्छौँ।
हजुर
यसै गरी चाहिँ अर्को भनेको यो कालो पत्रेका कुराहरू, सडक कालो पत्रेका कुराहरू छन्। यसमा चाहिँ नि हाम्रो यो डुम्रे खोला, गवातेटार, हटिया भन्ने चाहिँ नि जुन एउटा वडा कार्यालय जाने सडक र त्यस पछाडि यतापट्टि हाम्रो नलाङ बैरेनी ठाँटी अमलबारी सडक खण्ड को चाहिँ नि सडक स्तर उन्नति र कालो पत्रेको लागि चाहिँ नि हामीले सूचना प्रकाशित गरिसकेका छौँ।
हजुर।
बोलपत्र सूचना प्रकाशित भइसकेको छ। त्यो हिसाबले चाहिँ नि अब फेरि तुरुन्तै अब यो वडा कार्यालयहरू वडा नम्बर 1, 4 र 7 चाहिँ नि यो पहिले अलि के भन्छ आफ्नै जग्गामा अफिस भएको भए पनि के अरे आफ्नै कार्यालय भएको भए पनि यो अलिक कच्चा किसिमको चाहिँ अस्थायी खालको चाहिँ नि एउटा भवनबाट चाहिँ बनाइएको हो, प्रिफ्याबहरू प्रयोग गरेर। अनि त्यसलाई चाहिँ नि अब बलियो आरसिसी भवनहरूकै आधारमा चाहिँ हामीले चाहिँ नि वडा कार्यालय बनाउनुपर्छ भन्ने मान्यताका साथ हामीले यो पटक चालु अब 80-81मै यसलाई सूचना प्रकाशित गरेर कार्यान्वयन गर्ने गरी हामीले चाहिँ बजेट व्यवस्थापन पनि गरेका छौँ र त्यसको पनि यो तिहार पछाडि लगत्तै हामीले यसलाई सूचना प्रकाशनको लागि, बोलपत्र प्रकाशनको लागि प्रक्रिया अगाडि बढाउँदैछौँ।
यी योजनाहरू यो चालु आर्थिक वर्षभित्रमै सक्नुहुन्छ?
लक्ष्य हाम्रो त्यही हो।
हजुर।
लक्ष्य हामीले चाहिँ एउटा आर्थिक वर्षमा सुरुवात गरेको काम सकेसम्म हामीले त्यही आर्थिक वर्षभित्रै सम्पन्न गर्ने गरी नै हामीले योजनाहरू तयार गरेका छौँ र त्यसलाई चाहिँ नि अगाडि बढाउनको लागि चाहिँ नि हामी जनप्रतिनिधि अनि हामी कार्यान्वयनकर्ता, हामी कर्मचारीहरू सबै लागि परिरहेका छौँ।
यसै गरी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही छ भने राख्न सक्नुहुन्छ।
होइन, यहाँले धेरै राम्रो राम्रो प्रश्नहरू सोधिदिनु भएको छ र अलिकति आफ्ना यो सिद्धलेक गाउँपालिकाको विषयमा चाहिँ नि मैले आफूले बोलेर मैले जानेका कुरा, मैले बुझेका कुरालाई चाहिँ सिद्धलेक गाउँपालिका अन्तर्गतका चाहिँ सम्पूर्ण सिद्धलेकवासीलाई मैले आफ्नो भनाइहरू राखेर उहाँलाई थोरै भए पनि सुसूचित गर्ने चाहिँ नि जुन वातावरण मलाई नीलकण्ठ एफएमले चाहिँ नि प्रदान गर्नुभयो, त्यसको लागि म नीलकण्ठ एफएम प्रति र तपाईँ के भन्छ शीतल सापकोटा बहिनी अनि अरू विनोद तमु भाइ दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन भन्न चाहन्छु। र आउँदै गरेको चाहिँ नि यो शुभ दीपावली 2080 र छठ पर्व 2080 को समेत सुखद उपलक्ष्यमा सम्पूर्ण सिद्धलेक गाउँवासीका बासिन्दाहरू र सम्पूर्ण महानुभावहरूलाई र नीलकण्ठ एफएमका सम्पूर्ण सपरिवारलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
हजुर, यहाँलाई पनि आउँदै गरेको शुभ दीपावली र छठको हार्दिक शुभकामना। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सिद्धलेक गाउँपालिकाको वरिष्ठ शाखा अधिकृत हरी बहादुर पाटा मगर। आज हामीले उहाँसँग सिद्धलेक गाउँपालिकामा अहिले तत्कालै के कस्तो योजनाहरू सञ्चालनमा छन्, सिद्धलेक गाउँपालिकाले कसरी समृद्धतिर सिद्धलेक गाउँपालिका लम्किरहेको छ भन्ने समग्र विषयमा कुराकानी गरिसकेका छौँ। आगामी हप्ता फरक अतिथिको साथमा उपस्थिति हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम सिद्धलेक दर्पणका सम्पूर्ण टिमसहित म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।